बोल्नु हुँदाको समयको कुरा म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ प्रायः मैले कसैलाई पनि सेयर गरेको छैन, तर आजको दिन परमेश्वरले यो भन्नु भनेर उहाँले अगुवाई गरिरहनु भएको छ। एक दिन चाहिँ म कौसीमा सुतिरहेको थिएँ, तल मेरो उता तल बर्दिवासमा मेरो घरमा म सुतिरहेको थिएँ कौसीमा। अनि त्यसपछि म आकाशमा हेरिरहेको थिएँ अनि ताराहरू थियो आकाशमा होइन, एकदमै त्यो दिन चाहिँ एकदम छ्याङ्ग थियो, रात एकदम छ्याङ्ग थियो अनि ताराहरू लागिरहेको थियो। अनि मैले ताराहरूलाई हेरिरहेको थिएँ अनि मैले चाहिँ परमेश्वरसँग बोलिरहेको थिएँ, ओहो कति असल सृष्टि परमेश्वर तपाईँको यी ताराहरू होइन, जुन तारा चाहिँ परमेश्वर तपाईँले अब्राहमलाई देखाउनु भयो होइन, थाहा छ नि है अब्राहम कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। अब्राहम चाहिँ वृद्ध अवस्था हुँदासम्म उसको चाहिँ एउटा पनि सन्तान भएको थिएन है। अनि परमेश्वरले चाहिँ त्यस्तो उसको जीवनमा भएको थियो, तर परमेश्वरले चाहिँ उसलाई प्रतिज्ञा गर्नुहुन्छ कि तेरो सन्तान हुनेछ, र त्यो पनि एउटा मात्र होइन। अनि परमेश्वरले बाहिर लगेर पालभन्दा बाहिर लगेर आकाशमा देखाउनुहुन्छ, यो तारा हेर्दा कतिवटा छ त गर्नु सक्छस्? र अब्राहमले भन्छ छैन, सक्दिनँ परमेश्वर, हो जति आकाशमा तारा छ त्यति नै तेरो सन्तान हुनेछ भनेर परमेश्वर चाहिँ अब्राहमसँग बोल्नुहुन्छ है। अनि हामीले बाइबलमा पाउन सक्छौँ परमेश्वरको वचनलाई चाहिँ अब्राहमले एकदमै हृदयदेखि विश्वास गर्छ है, एकदमै विश्वास गर्छ, चाहे मानिसहरूले जेसुकै भनुन् होइन, कतिजनाले हाँसिदिन्छ। पछि उसको नाम अब्राम हुन्छ, सुरुमा अब्रामबाट अब्राहम हुन्छ, जसको चाहिँ अर्थ धेरैको सन्तान है। र नाम पनि परमेश्वरले बदलिन लगाउनुहुन्छ। अनि त्यो नामहरू बदल्दाखेरि मान्छेहरू खिसी गर्छ, ए जसको चाहिँ एउटा पनि छोरा छैन उसको नाम चाहिँ धेरैजनाको पिता रे भनेर जस मान्छेहरूले खिसी गरिदिन्छ होइन। र उसको श्रीमतीको नाम पनि सराई हुन्छ र उसको नाम पछि सारा बनाइदिन्छ है, र जसको अर्थ त्यस्तै त्यही नै हुन्छ। अनि त्यसपछि मान्छेहरूले खिसी गर्छ, तर पनि परमेश्वरको त्यो वचनलाई चाहिँ उसले विश्वास गर्छ अब्राहमले है। र तपाईँहरूलाई त्यो घटना थाहा छँदैछ। पछि अब्राहमको चाहिँ एउटा सन्तान हुन्छ र त्यो सन्तानबाट नै धेरै सन्तान धेरै वंश फैलिएर पृथ्वीभरि फैलिन्छ, आमेन। र त्यो विश्वासको कारण नै अब्राहम चाहिँ धार्मिक गनियो भनेर भनेको छ है। उसको कर्महरूद्वारा होइन तर विश्वासद्वारा, उसले त्यो परमेश्वरमा विश्वास गरेको कारण चाहिँ अब्राहम चाहिँ धार्मिक ठहरियो भनेर भनेको छ है। बुझ्नुभयो तपाईँहरूले? अनि त्यसपछि मैले यो स्टोरी किन भनेको भन्दाखेरि अनि त्यही ताराहरू मैले याद गरेँ होइन। पक्कै पनि जुन तारा मैले केही समय अगाडि त्यो आकाशमा देखेँ त्यो तारा त बदलिँदैन होइन, त्यो कति हजार वर्ष हजारौँ हजारौँ वर्ष पुरानो तारा हो त्यो आकाशमा। अनि मैले एकदमै फिल गरिरहेको थिएँ कि त्यही तारा हो परमेश्वर तपाईँले देखाउनु भएको अब्राहमलाई तपाईँले प्रतिज्ञा गर्नुभएको भनेर भने। अनि झट्टै त्यो समयमा परमेश्वर फेरि मसँग बोल्नुभयो, त्यो तारालाई नै लिएर परमेश्वर मसँग बोल्नुभयो। र परमेश्वरले भन्नुभयो कि जसरी अब्राहमलाई चाहिँ मैले भने कि त धेरै जातिको पिता हुनेछस् होइन, अब्राहमलाई चाहिँ हाम्रो आत्मिक बुवा पनि भनिन्छ, अब्राहमको सन्तान हामी पनि हौँ विश्वासद्वारा है। त्यसरी नै म पनि तँलाई धेरै भनौँ न धेरै जातिको म एउटा अब एउटा भन्दाखेरि चाहिँ एउटा आमा भने जस्तै एउटा आत्मिकी एउटा आमा म तँलाई बनाउने छु भनेर परमेश्वरले त्यो समय बोल्नुभयो है। अनि त्यसपछि अनि म छक्क परेँ। अनि त्यसपछि कसरी हुन्छ होइन, कसरी हुन्छ प्रभु भन्ने कुराहरू मैले उहाँलाई क्वेसन गरिरहेको थिएँ जसरी अब्राहमले गरे। अनि तर पनि मैले चाहिँ त्यो मैले विश्वास गरेँ, ठिक छ परमेश्वर तपाईँ जसरी अब्राहमसँग बोल्नुभयो तपाईँको वचन चाहिँ पुरा होस् होइन, म कसरी के भन्दिनँ तर पुरा होस् है। अनि त्यसपछि त्यो पुरा हुँदैछ है, परमेश्वरको त्यो वचन चाहिँ बिस्तारै पुरा हुँदैछ र अझै आउने दिनहरू पनि पुरा हुनेछ। र त्यो कुरा भन्दा नि अनि त्यसपछि परमेश्वर देखाउनु भयो, त्यो ताराहरू देखाउनु भयो र परमेश्वरले भन्नुभयो सधैँ तैँले यो आकाशमा तारा देख्छस्? देख्दैनस् होइन, कहिलेकाहीँ बादल हुन्छ, कहिलेकाहीँ कुहिरो लाग्छ, बादल हुन्छ र त्यो ताराहरू तैँले देख्दिनस् होइन। अनि त्यो प्रतिज्ञा चाहिँ तँदेखि टाढा भएको जस्तो हुनसक्छ होइन तेरो जीवनमा चाहिँ। जब त्यो अब आकाशमा तारा नदेख्दा कहिलेकाहीँ अल्छी हुन्छ नि होइन, कहिलेकाहीँ खिन्न हुन्छ, त्यसरी अब तेरो जीवनमा चाहिँ मैले भनेको त्यो प्रतिज्ञाहरू चाहिँ अब हुन्छ नै भनेर पुरा हुन्छ जस्तो कुराहरू अवस्थाहरू नआउला होइन। अब तँलाई निराशमा पार्ने, तँलाई दुःखमा पार्ने, अब जस्तै परमेश्वर त बोल्नुभयो तर त्यो परमेश्वरको वचनलाई अब भनौँ न शङ्का गर्ने परिस्थितिहरू तेरो जीवनमा आउन सक्छ। जसरी सधैँ तारा देखिँदैन त्यसरी तेरो जीवनमा पनि तुवालोहरू लाग्न सक्छ होइन, बादलहरू लाग्न सक्छ, जुन चाहिँ मेरो वचन जुन प्रतिज्ञाहरू तँदेखि टाढा हुन सक्छ। तर त्यो समयमा पनि तैँले याद गर, एकदमै परमेश्वर मसँग त्यो दिन एकदम बादलहरूद्वारा ताराहरूद्वारा म बोलिराख्नु भएको थियो, तैँले याद गर कि त्यो बादल त्यो कुहिरो त्यहाँ भए तापनि त्यसको पछाडि चाहिँ प्रतिज्ञा अथवा त्यो तारा छँदै नै छ होइन। तर त्यो सधैँ त्यो बादल त्यहाँ बसी बस्दैन, त्यो हटेर जान्छ, एक न एक दिन त्यो हट्नेछ। अनि तैँले त्यो फेरि जसरी तारा देख्नेछस् त्यसरी तैँले तेरो प्रतिज्ञा देख्नेछस् है। र यसरी चाहिँ परमेश्वर बोलिराख्नु भएको थियो त्यो दिन मसँग। अनि त्यसपछि चाहिँ अनि जस्तै अब्राहमकै जीवनमा हेरौँ, त्यो प्रतिज्ञा त परमेश्वर बोल्नु भएको थियो, तर बिचमा त्यो प्रतिज्ञा त्यो तारामा कुहिरो लागेको जस्तै उसको जीवनमा पनि केही समय चाँडै नै परमेश्वर बोल्नु बित्तिकै सन्तान भइदिइहाल्यो भए त हुन्थ्यो नि, अझै उसले धेरै समय पर्खिनु परेको छ है, लगभग 25 वर्ष है, लगभग 25 वर्ष ऊ चाहिँ पर्खिनु परेको हुन्छ है त्यो प्रतिज्ञा पाउनुको निम्ति। 1-2 वर्षको कुरा हो र 25 वर्ष उसले आफ्नो सन्तानको मुख हेर्नको निम्ति अझै 25 वर्ष उसले पर्खिनुपर्छ है। अनि त्यसपछि त्यो बिचमा के गर्छ भन्दा उसको श्रीमतीले चाहिँ ल परमेश्वर त बोल्नुभयो, तर अब हामी अब अर्को तरिका पनि प्रयोग गरौँ भनेर चाहिँ अब्राहमलाई चाहिँ उसको नोकर्नी होइन, उसको दासीसँग चाहिँ पठाइदिन्छ। अनि दासीको सन्तान एउटा अर्को सन्तान जन्मिन्छ। अनि तर परमेश्वरले फेरि अब्राहमसँग बोल्नुहुन्छ, कुनै दासीद्वारा होइन तर तेरै श्रीमती सराईद्वारा तेरै सन्तान चाहिँ हुनेछ भनेर परमेश्वर फेरि अब्राहमसँग बोल्नुहुन्छ है। र अब्राहम फेरि ब्याक टु त्यही कुरामा आउँछ, केही समय कुहिरो लागेको जस्तै हुन्छ होइन, तर फेरि ब्याक टु त्यही कुरामा आउँछ अनि फेरि त्यही कुरामा विश्वास गरेर अगाडि बढ्छ र नभन्दै केही समयपछि उसको एउटा छोरा अर्थात् इसहाक जन्मिन्छ। आमेन। र म यो कुराद्वारा चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वर चाहिँ सबैको जीवनमा परमेश्वरले योजना बनाउनु भएको छ है। हरेकको जीवनमा आज तपाईँहरू कतिजनाको उमेर गइसकेको हुनुहुन्छ होला, वृद्ध भइसक्नु भएको छ होला, अब समय त जानु आँटिसक्यो, ढल्किन आँटिसक्यो होइन, म वृद्ध भइसक्यो, अब मेरो कतिजनाको त यस्तो पनि हुन्छ, अब मेरो मर्ने समय आइसक्यो, अब के गर्नुहुन्छ र परमेश्वरले, म त बोल्न जाँदिनँ होइन, म त पढेको पनि छुइनँ, म त एउटा लाटी हुन्छ नि, कतिजना गाउँघरमा त्यस्तो हुन्छ, अब म त बोल्न पनि जान्दिनँ नानी, म त लाटी छु भन्छ क्या बुढी आमाहरूले। त्यस्तै हाम्रो विचारमा आउन सक्छ, तर परमेश्वर भन्नुहुन्छ तपाईँको जीवनलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरमा केही कुरा पनि असम्भव छैन र जुन परमेश्वर तपाईँसँग बोल्नुभएको छ, जुन योजनाहरू छ, त्यो परमेश्वरले पुरा नै गर्नुहुन्छ। आमेन। होला केही समयको निम्ति त्यो प्रतिज्ञाहरू नदेखेको जस्तो होइन, एउटा तुवालो लागेको जस्तो अवस्था, एउटा के हो के हो के भइरहेछ भन्ने जस्तो होइन, परमेश्वरले त गर्नुहुन्छ भनेको छ, तर खोइ म अझै पनि रोगी नै छु, अझै पनि अभावै छ होइन, अझै पनि यस्तै छ, अझै पनि त्यस्तै छ भन्ने कुराहरू आउन सक्छ। तर परमेश्वरले भन्नुहुन्छ त्यो भए तापनि प्रतिज्ञा त छँदैछ। आमेन। र तपाईँहरू विश्वास गरिराख्नुहोस्, जसरी अब्राहमले परमेश्वरमा भरोसा गरिराख्नुभयो अन्तिम समयसम्म, त्यसरी गर्ने बित्तिकै अनि हाम्रो जीवनमा पनि इसहाक जन्मिन्छ। आमेन। भन्नुको मतलब त्यो परमेश्वरको कुराहरू हाम्रो जीवनमा देखा पर्न थाल्छ। अब साँच्चीको छोरा जन्मिन्छ भनेको होइन, तर जस त्यो योजना चाहिँ हाम्रो जीवनमा पुरा हुन थाल्छ। आमेन। यो चाहिँ म वचनमा जानुभन्दा अगाडि यो उत्साह म दिन मन लाग्यो तपाईँहरूलाई। समय मेरो आधी घन्टाको छ है, र म चाँडो चाँडो तपाईँहरूको माझमा सकाउन चाहन्छु है। ल हामी छिटो छिटो जानेछौँ। आजको दिन चाहिँ विशेष गरी म तपाईँहरूलाई आराधनाको विषयमा भन्न चाहन्छु है। आराधनाको विषयमा तपाईँहरू जान्न इच्छुक हुनुहुन्छ है?
6।
आराधना भनेको के होला, आराधना कसरी गर्ने होला होइन भन्ने कुराहरू तपाईँहरूलाई म सिकाउन चाहन्छु। कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, त्यसकारण म एकदमै यो कुरामा एक्साइटेड पनि छु तपाईँहरूलाई यो कुराहरू सिकाउनको निम्ति। कतिजना तपाईँहरूले यो आराधनाको विषय पढाइ पनि सक्नु भएको छ होला होइन, धेरैचोटि तपाईँले बाइबल स्कुल पनि लिइसक्नु भएको छ होला, तर म विश्वास गर्छु आजको दिन फेरि पनि तपाईँलाई त्यो कुरा ताजा हुनेछ। आमेन।
आमेन।
ल हामी सुरुमा जानेछौँ यशैया 43:21। अघि मैले भनिहालेँ योजनामा परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो है। के योजनामा रे? परमेश्वरको योजनामा है। र एउटा चाहिँ परमेश्वरको योजना तपाईँको जीवनमा यो पनि हो कि परमेश्वरले तपाईँहरूलाई चाहिँ एउटा आराधकको रूपमा पनि सृष्टि गर्नुभएको छ। के हो रे भन्नुहोस् त?
आराधना।
परमेश्वरले चाहिँ तपाईँहरूलाई आराधक रूपको रूपमा सृष्टि गर्नुभएको छ। अब तपाईँहरूले फेरि त्यो तपाईँको दिमागमा आउला मेरो स्वर राम्रो छैन होइन, मेरो स्वर राम्रो छैन, ए फलाना बहिनी जस्तो गिटार पनि बजाउन आउँदैन मलाई, ताली त बजाउन आउँदैन, म कसरी आराधक भन्ने क्वेसन प्रश्नहरू आउन सक्छ है। त त्यो प्रश्नहरू म तपाईँलाई क्लियर गराउन चाहन्छु। यशैया 43:21 तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। पाउनुभयो?
त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ।
आमेन। यहाँनिर के भन्नुभएको छ? त्यो एउटा जातलाई चाहिँ मैले किन बनाएँ त? मेरो प्रशंसा घोषणा गर्नको निम्ति। आमेन। तपाईँ र हामी चाहिँ परमेश्वरले एउटा मानिस जाति चाहिँ परमेश्वरले बनाउनु भयो, तपाईँ र हामीलाई बनाउनु भयो ताकि हामीले चाहिँ परमेश्वर के गर्न सकौँ? आराधना गर्न सकौँ, प्रशंसा गर्न सकौँ, उहाँलाई आराधना गर्न सकौँ भन्नको निम्ति परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो। अब यो कुरा त हामीलाई थाहा भयो, ए म चाहिँ आराधनाको निम्ति बनाएको रहेछु होइन। तर अब आराधना भनेको के हो भन्ने कुरा हामी बुझ्नेछौँ है। र म तपाईँहरूलाई क्वेसन गर्छु ल, म प्रश्न पनि छोड्छु है तपाईँहरूलाई, तपाईँले जे बुझ्नुहुन्छ त्यो भन्नुहोस्। आराधना भनेको के हो? कसले भन्न चाहनुहुन्छ? जे भन्दा नि हुन्छ, तपाईँले जस्तो बुझ्नुभएको छ अहिलेसम्म है, जे तपाईँहरूलाई आउँछ तपाईँले भन्नुहोस्, त्यो गलत हुँदैन, गलत हुँदैन है। ल भन्नुहोस् त, आराधना भनेको तपाईँहरूले के हो भनेर बुझ्नुहुन्छ?
परमेश्वरलाई हृदयबाट चढाउनु।
हृदयबाट चढाउनु, उहाँले भन्नुभयो परमेश्वरको प्रशंसा गर्नु। पछाडिबाट ल भन्नुहोस् त, ल रवि दाइले भन्नुहोस् त, आराधना भनेको के हो?
परमेश्वरलाई आफ्नो हृदयदेखि नै प्रशंसा चढाउनु।
हृदयदेखि प्रशंसा चढाउनु। आमेन। र अब यताबाट परमेश्वरमा आनन्दित हुनु।
परमेश्वरमा आनन्दित हुनु।
ल शान्ति बहिनीले भन।
परमेश्वरको हृदयदेखि आनन्द भएर उहाँको महिमा आराधना प्रशंसा।
ल अब यताबाट आओस् है, यताबाट आओस् ल। अङ्कल आन्टी जे आउँछ त्यही भन्नुहोस्, तपाईँले अहिलेसम्म जे बुझ्नु भएको छ त्यही भन्नुहोस्। आमा भन्नुहोस् न ल, आराधना भनेको के हो?
परमेश्वरलाई भेट गर्न जानु।
वाह, परमेश्वरलाई के गर्नु? भेट गर्न जानु। र तपाईँहरू सबैको एन्सर चाहिँ मैले सोचेको भन्दा एकदमै राम्रो एन्सर चाहिँ मैले पाएँ है। मैले चाहिँ सोचेको थिएँ तपाईँहरू अलिकति मिसअन्डरस्ट्यान्डमा हुनुहुन्थ्यो कि भनेर सोचेको थिएँ, तर तपाईँहरू त क्लियर पो भइसक्नु भएको रहेछ है। ल ठिकै छ। तपाईँहरूले भन्नुभयो जस्तो एकदम सही हो, परमेश्वरलाई भेट गर्न जानु, उहाँमा आनन्दित हुनु, आफ्नो सारा हृदयले चाहिँ उहाँलाई आराधना गर्नु, उहाँलाई खोज्नु नै आराधना हो है। र कतिजना मिसअन्डरस्ट्यान्डमा हुनुहुन्छ कि भनेको यो भिडमा कोही पनि पाएन है। तरै पनि म भन्छु कतिजना आराधना भन्ने बित्तिकै चाहिँ हाम्रो माझमा गीतहरू बज्नु थाल्छ होइन, गीतहरू गाउने, अनि वचन पछिको त्यो के अरे वचन हुनुभन्दा अगाडिको त्यो भाग होइन, जहाँ चाहिँ हामी रमाउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ, त्यो चाहिँ आराधना हो भन्ने कुराहरू हाम्रो विचारमा आउन सक्छ होइन। अनि गाउने, ताली बजाउने, नाच्ने होइन, यो चाहिँ आराधना, हातहरू उचाल्ने हो, त्यो सबै पनि आराधना हो। तर त्यो सबै चाहिँ आराधनाको एउटा भाग हो है। के हो रे? आराधनाको एउटा भाग हो।
भाग।
आराधनाको चाहिँ अर्थ एकदमै गहिरो छ, एकदमै चौडा छ अनि एकदमै उच्चको छ है। आराधना चाहिँ एउटा एकदमै भनौँ न व्यापक छ। त्यो कुरा आजको दिन हामी बुझ्नेछौँ र कतिजनाले तपाईँहरूकै माझबाट त्यो एन्सर पनि आइसकेको छ है। यदि कोही तपाईँको छिमेकी अथवा तपाईँको भनौँ न सङ्गी यदि उहाँहरूले बुझ्नुभएको छैन भने आउने दिनमा बुझाउनुहोस् कि आराधना भनेको चाहिँ बाजा मात्र होइन है, गाउनु मात्र होइन, होइन, नाच्नु मात्र होइन, तर त्यो पनि आराधना हो, तर आराधनाको त्यो के हो, भाग हो है। र आराधना भनेको चाहिँ अघि भन्नुभयो जस्तै नै आउँछ। आराधना भनेको चाहिँ हामीले हाम्रो शरीरलाई एउटा जिउँदो बलिको रूपमा के गर्नु हो, अर्पण गर्नु। अघि हामीले सुरुमा आजको दिन परमेश्वरले स्तुति प्रशंसामा नि त्यसरी नै लग्नुभयो है। मैले अर्को गीत सोचेको थिएँ, अर्को गीतमा परमेश्वरले लिएर जानुभयो है, जुनमा मेरो वचनसँग मिल्ने गीत नै पवित्र आत्माले गाइराख्नु भएको थियो मद्वारा। परमेश्वरको चोखो वेदीमा चढाउँछु मेरो जीवन, यो नै आराधना हो है। पहिलेको समयमा मैले तपाईँलाई अस्तिको हप्ता पढाएको थिएँ धेरै समय अगाडि कि पहिलेको समयमा चाहिँ मानिसहरूले पशु बलिहरूद्वारा परमेश्वरको आराधना गर्थे होइन। परमेश्वरको चोकहरूमा, वेदीहरूमा विभिन्न जनावरहरू लिएर आएर काटेर बलि चढाएर चाहिँ परमेश्वरको आराधना गर्थे भने अहिले चाहिँ के गर्ने त, हामीले हाम्रो जीवनै के गरिदिने, परमेश्वरमा अर्पण गरिदिने है। र तपाईँहरू रोमी 12:1 जान सक्नुहुन्छ। रोमी 12:1 पाउनुभयो भने पढिदिनुहोस् है। त्यहाँ उपासना शब्दमा चाहिँ तपाईँले आराधना भनेर राख्नु ल,
यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आराधना। आमेन।
आमेन।
यहाँ भनेको छ, हाम्रो इङ्ग्लिस बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले हाम्रो शरीरलाई चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा पवित्र तरिकाले अर्पण गर्नु, यो नै एकदमै सिद्ध, एकदमै असल, एकदमै राम्रो आराधना चाहिँ यो हो भनेर भनेको छ इङ्ग्लिस बाइबलमा जब तपाईँहरू पढ्नुहुन्छ यसको अर्थ चाहिँ त्यो हो। र योबाट हामी थाहा पाउन सक्छौँ कि आराधना भनेको के नै रहेछ त, हाम्रो सम्पूर्ण जीवन के गर्नु त, परमेश्वरमा अर्पण गर्नु। के गर्नु? अर्पण गर्नु।
अर्पण गर्नु।
अब यसको मतलब चाहिँ हामी आफैलाई मारिदिनु, परमेश्वरको निम्ति हामी मर्नु भनेको होइन है, शरीरमा मर्नु भनेको होइन। हामीले आफ्नो सबै जीवनै परमेश्वरमा के गर्नु, अर्पण गर्नु, यो चाहिँ आराधना हो है। जसमा चाहिँ समर्पण भन्ने कुरा आउँछ। जुन दिन चाहिँ तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, परमेश्वर म तपाईँलाई विश्वास गर्छु, येशू तपाईँलाई म विश्वास गर्छु होइन, त्यो दिनै तपाईँले आफ्नो जीवन के गर्नुभएको छ त, परमेश्वरमा अर्पण गरिदिनु भएको छ। कति कुरा तपाईँहरू जे कुरामा हुनुहुन्थ्यो, तपाईँको जीवनमा कति कुराहरू थियो, त्यो कुरालाई त्यागेर होइन, त्यो कुरालाई छोडेर अबको दिन चाहिँ परमेश्वरमा तपाईँले आफ्नो जीवन के गरिदिनु भयो? अर्पण गरिदिनु भएको छ। त्यो चाहिँ के हो त? आराधना हो है। बुझिराख्नु भएको छ? हामीले आफ्नो शरीर चाहिँ परमेश्वरमा के गरिदिनु? दिनु होइन, हाम्रो आफ्नो जीवनै परमेश्वरमा अर्पण गरिदिनु, समर्पण गरिदिनु, त्यो चाहिँ आराधना हो। र फेरि 50% परमेश्वरलाई दिनु होइन, 70 80 मात्र होइन, 99 पनि होइन, कति प्रतिशत? 100%। हामीले 100%, 100% परमेश्वरलाई हामीले दिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ यो कुरा चाहिँ हाम्रो जीवनमा हुन जाँदैन है। कहिलेकाहीँ चाहिँ हामीले परमेश्वरलाई 99, 80, 70 गरिरहेको हुन्छ, पूर्ण रूपमा दिइरहेको हुँदैन। परमेश्वरलाई जसरी हाम्रो सारा हृदयले अघि गीत गऱ्यौँ नि, येशू तपाईँलाई सारा हृदयले म आराधना गर्छु भनेर हामीले गायौँ नि होइन, कहिलेकाहीँ हाम्रो सारा हृदयले हामीले गर्न सकिरहेको हुँदैन है। त्यस कारण हामीले यो कुरा हामीले बुझ्नुपर्छ। म तपाईँलाई अझै बुझाउने छु कसरी हामीले सारा हृदयले उहाँलाई के गर्ने त? आराधना गर्ने है। र अर्को कुरा चाहिँ तपाईँले थाहा गर्नुहोस्, यदि तपाईँ लेख्नुहुन्छ भने लेख्न पनि सक्नुहुन्छ, किनकि म अलिकति टिचर भएको कारण अलिक पोइन्ट्सहरू म लिएर आउँछु है। यहाँ चाहिँ लेखेको छ आराधना, मैले लेखेर आएको छु, मैले खोजेर लेखेर आएको छु, मैले पाएको कुरा। आराधना चाहिँ हाम्रो जीवनको भाग नभएर एउटा भाग हाम्रो जीवन छ नि, अब जस्तै मानिलियो यो चाहिँ यति चाहिँ जीवन हो अरे होइन, तर यति चाहिँ तपाईँको आराधना नभएर तपाईँको जीवनै, जीवनशैली नै के हो त? आराधना हो। त हाम्रो जीवनशैली नै के हो त? आराधना हो। हामी आजको दिन तपाईँहरू सबैजना बिहान उठेपछि के गर्नुभयो होला? कतिजना टोइलेट जानुभयो होइन, कतिजनाले ब्रस गर्नुभयो, अनि कतिजनाले खाना खानुभयो, उठेर विभिन्न कुराहरू गरेर आजको दिन यहाँ आउनुभएको छ है। र यो अब यो जीवनै हाम्रो के रहेछ त? आराधना रहेछ है। अब यो कुरा गर्दाखेरि कतिको विचारमा अ अ भन्ने कुरा हुन्छ होइन। कहिलेकाहीँ मैले सुरुमा यो सोद्धाखेरि कसरी हाम्रो जीवनै कसरी आराधना, बाइबलमा लेखेको छ सूर्योदयदेखि घाम उदाउनुदेखि घाम अस्ताउनुसम्म हामीले आराधना गर्नुपर्छ। यो त कसरी हुनसक्छ प्रभु, मैले काम पनि गर्नु पर्यो, भात पकाउनु पर्यो होइन, खानु पर्यो, नानीहरूलाई पढाउनु पर्यो, स्कुलमा लग्नु पर्यो भन्ने कुराहरू आउँछ नि त। कसरी सूर्योदयदेखि सूर्य अस्ताइसम्म म तपाईँको कसरी आराधना गर्नु भन्ने क्वेसन आउँछ है। र बाइबलमा चाहिँ गर भनेको छ है। र हाम्रो जीवनशैली नै आराधना छ। यो कुरा कसरी सम्भव छ भन्ने म तपाईँलाई वचनबाट लिएर जान्छु। कलसी 3:23 जानुहोस् त। अब हाम्रो जीवन नै कसरी हामीले आराधनामा परिवर्तन गर्ने है। कलसी 3:23 पाउनुभयो?
तिमीले जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै।
आमेन। यहाँ भनेको छ तिमीहरू जे पनि गर्छौ, जे कुरा गर्छौ है। अघि मैले भनिहालेँ हाम्रो वचन हुनुभन्दा अगाडिको भागको मात्र आराधना होइन, एकदमै ध्यान दिनुहोस् है। तपाईँहरू अहिले वचन कसरी सुनिराख्नु भएको छ, कसरी सुनिराख्नु भएको छ, एकदमै सचेत भएर एकदमै जागा भएर सुनिराख्नु भएको छ भने यो तपाईँको आराधना हो है। तपाईँ चर्च आउँदै हुनुहुन्थ्यो बाटोमा, त्यो पनि तपाईँको के हो? आराधना हो। त्यहाँदेखि आराधना सुरु हुन्छ है। त्यसपछि तपाईँ मण्डलीभित्र बस्नुभयो, गीतहरू गाउनुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना पनि आराधना हो है। अनि त्यसपछि तपाईँले सुन्नुभयो, ताली बजाउनु भयो, आमेन भन्नुभयो, हालेलुया भन्नुभयो, यो पनि के हो त? आराधना। यो सबै आराधना। अहिले एकछिनपछि वचन सकिन्छ, भेटी उठाउँछौ, भेटी उठाउनु दिनु परमेश्वरलाई, यो पनि के हो? आराधना हो। प्रभु भोज खान्छु, यो पनि के हो? आराधना। अब तपाईँहरूले बुझ्दै हुनुहुन्छ, आराधना भनेको चाहिँ मात्र गीत गाउने, जब बाजा बज्छ उफ्रिने नाच्ने, त्यो मात्र आराधना होइन रहेछ। हाम्रो जीवनै के हो त? आराधना हो। अब म तपाईँलाई भन्छु, यो वचनद्वारा तपाईँहरूले जे पनि गर्नुहुन्छ, के गरी गर्नुहोस् भनेको छ? दिलो ज्यानले, दिलदेखि नै दिलो ज्यानले एकदम आफ्नो शक्तिले सबै कुरा दिएर तपाईँले गर्नुहोस्। र कसरी गर्नुहोस् भनेको छ यहाँनिर?
प्रभुको
मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमेन।
आमेन।
अब तपाईँहरूले हेर्नुहोस् है, आफ्नो जीवनशैली नै तपाईँले कसरी आराधना बनाउन सक्नुहुन्छ। गएको दिनमा थाहा थिएन होला, अब तपाईँलाई थाहा हुन्छ है। जब तपाईँ अब मानिलियो तपाईँहरू अफिस जानुहुन्छ होइन, अफिसको कामहरू गर्नुहुन्छ हो, तपाईँहरू अरू मानिसको काम गरिराख्नु भएको छ है, कसैको हाकिमको अन्डरमा रहेर गरिराख्नु भएको छ, धेरैजना यहाँनिर कुकहरू हुनुहुन्छ है, तपाईँहरू पकाइराख्नु भएको छ, अरू कसैको कुनै गेस्टलाई तपाईँले बनाइराख्नु भएको छ, कतिजना हामी यहाँ दिदी बहिनी छौँ, घरको कामहरू हामीले गर्छौँ होइन, कतिजना ड्राइभर हुनुहुन्छ, तपाईँले गाडी हाँकिराख्नु भएको छ है, कतिजना यहाँ व्यापारी हुनुहुन्छ, तपाईँले व्यापार गरिराख्नु भएको छ, कतिजना अरू कामहरू गर्नेछौँ हामी। यो सबै गर्दाखेरि चाहिँ तपाईँले कसरी गर्नुहोस्, अब यो मैले मान्छेको निम्ति होइन तर कसको निम्ति? परमेश्वरको निम्ति मैले गरिरहेको छु भनेर गर्नुहोस्। त्यसपछि के हुन्छ थाहा छ? तपाईँले त्यो काम गर्न एकदमै जोस आउँछ, इन्ट्रेस्ट हुन्छ, एकदमै तपाईँहरूलाई एकदमै जोसिलो हुन्छ। तपाईँ थकित हुनुहुन्थ्यो भने पनि तपाईँमा जोस आउँछ। अनि जब तपाईँ त्यसरी गर्नुहुन्छ त्यो काम तपाईँले इमान्दारीपूर्वक पनि गर्न सक्नुहुन्छ है। मान्छेको निम्ति गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, ए ठगिदिउँ न होइन, ए भइहाल्यो, ए भइहाल्यो, यति नभुट्दिउँ, यसो अलि हल्का भुटौँ होइन, ए भइहाल्यो यहाँदेखि त्यहाँ नजाऊँ, ए सर्टकट जाऊँ होइन। अब मान्छेको निम्ति गरिरहेछु भन्दाखेरि हामीले झुक्क्याउने ठग्ने कुराहरू आउँछ, तर जब हामी परमेश्वरको निम्ति यो मेरो आराधना हो भन्ने कुरा जब तपाईँ आउँछ भने तपाईँले त्यो काम इमान्दारीपूर्वक पनि गर्न सक्नुहुन्छ। आमेन। जब परमेश्वरले हेर्नुहुन्छ, ओहो फलानुले त त्यो काम गरिरहेको छ, यो चाहिँ मेरो निम्ति गरिरहेको छ है, चाहे त्यो भाँडा माझ्ने काम किन नहोस्, खाना पकाउने काम किन नहोस् है। जब मैले यो प्रकाश पाएँ, मैले प्रायः किचनमा आराधना गर्दै अहिलेको दिनहरूमा म पकाउने गर्छु है, आराधना गर्दै गीतहरू गाउँदै अनि सब्जी बनाउँदा पनि भातहरू राख्दा पनि एकदमै परमेश्वरलाई महिमा दिँदै म गर्न लागेको छु। त्यो गर्दाखेरि चाहिँ मलाई छुट्टै जोस आउँछ। अल्छी लागिरहेको थियो किचनमा छिर्न भने पनि, अनि जब आराधना गर्दाखेरि पकाउन थाल्दाखेरि एकदमै छुट्टै परमेश्वरको उपस्थिति पनि हुन्छ, खाना पनि के हुन्छ, मिठो पाक्छ होइन। तपाईँलाई थाहा छ कि थाहा छैन, म चाहिँ एकदम नमिठो खाना बनाउने हो है, तर यहाँ कति सुन्छु कि मिठो भएछ तपाईँले बनाउनु भएको भनेर सुन्छु, अनि म चाहिँ आफै सोच्छु कसरी मिठो भयो, घरमा त मैले बनाउँदा कसरी मिठो मान्दैन थियो भन्ने हुन्छ है। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जब हामीले केही कुरा परमेश्वरको निम्ति गरिरहेको छु भनेर हामीले गर्न थाल्छौँ भने त्यो हाम्रो कुरा पनि एकदम असल हुन्छ। आमेन। र यो वचन चाहिँ मैले मात्र भनिरहेको छुइनँ, यो परमेश्वरको वचनले भनेको छ। एउटा वचनबाट पुष्टि भयो, अर्को वचनमा म लग्छु है तपाईँहरूलाई, पहिलो कोरिन्थी 10:31 जानुहोस् त, 10:31 यहाँ भनेको छ, यसकारण चाहे तिमीहरू खाओ है, भात खानुहोस् अथवा दाल तरकारी अथवा स्न्याक्स होइन, अथवा पिज्जा बर्गर, अब कतिजना रोटी होइन, चिउरा जेसुकै खानुहोस्, चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन।
आमेन।
यो वचनबाट पनि हामी पुष्टि हुन्छौँ कि हामी जे कुराहरू पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गरे जस्तै हामीले के गर्नुपर्छ, गर्नुपर्छ। अनि हरेक कुरा चाहिँ के हुन जान्छ त, आराधना हुन जान्छ। ध्यान दिनुहोस् ल, यता ध्यान दिनुहोस्। चाहे हामी खाउँ, चाहे हामी पियौँ, चाहे हामी उठौँ, चाहे हामी बसौँ, बस्दाखेरि पनि प्रभु तपाईँ उहाँलाई सम्झिँदै होइन, अनि त्यसपछि उठ्दाखेरि पनि हामी जे काम गर्छौँ सबै कुराले प्रभु म लुगा धोइरहेको छु प्रभु, योबाट पनि तपाईँको महिमा होस्। यहाँनिर पास्टर सनीले मलाई भनिराख्नुहुन्थ्यो, पहिला उहाँ चर्चमा हुँदाखेरि उहाँले धेरै कामहरू गरेको मैले देख्थेँ होइन, धेरै कामहरू गर्नुहुन्थ्यो। अनि इभन उहाँले कति व्यक्तिहरूको त पर्सनल कामहरू पनि गरिदिनुहुन्थ्यो, सेवकाईको कुरा हो तर पर्सनल अरू यहाँनिर दाई हुनुहुन्छ, अरू दाई पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूसँगै गर्नुभएको होइन, हाम्रो राजेन्द्र दाई हुनुहुन्छ, उहाँले फुल टाइम गर्दाखेरि उहाँले भन्नुहुन्छ, उहाँले यसरी त्यो जोस चाहिँ कहाँबाट आउँथ्यो तपाईँहरूलाई भन्दाखेरि यो चाहिँ मैले कुनै मानिसको निम्ति होइन तर परमेश्वरको निम्ति गरिरहेको छु। होला कसैको घर मैले पानी हालिदिइरहेको छु होइन ढलानमा, तर पनि यो गरिरहेको छु, तर मैले चाहिँ परमेश्वरको निम्ति गरिरहेको छु भनेर गर्थेँ। अनि छुट्टै जोस अनि छुट्टै आउँथ्यो भनेर परमेश्वरले उहाँले भन्नुहुन्थ्यो क्या। त्यहाँबाट पनि मैले बुझ्दै गएँ कि हामीले जे पनि गर्छौँ हामीले परमेश्वरको निम्ति गरे जस्तै गर्नुपर्छ। हामी अनि जब त्यो कुराहरू बुझेँ अनि मेरै जीवनमा पनि तल एकजना बहिनी छ मुना होइन, ऊ चाहिँ एकदम अलिकति अपाङ्ग छ। अनि उसलाई हामीले फुल टाइमरहरूले पालै पालो गरेर हेर्नु पर्थ्यो। अनि उसलाई हेर्दाखेरि सजिलो थिएन है, उसले टोइलेट गऱ्यो भने टोइलेट पनि पुछिदिनु पर्थ्यो होइन, उसलाई नुहाइदिनु पर्थ्यो, उसलाई खुवाइदिनु पर्थ्यो, उसको बसेको ठाउँहरू अब गुमुत भएको हुन्छ पुछिदिनु पर्थ्यो, लुगाहरू धोइदिनु पर्थ्यो। सुरुमा गाह्रो हुन्थ्यो, तर जब यो कुरा चाहिँ रहस्य मैले बुझेँ अनि मैले प्रभु मैले मान्छेको निम्ति होइन तर तपाईँको निम्ति गरिरहेको छु होइन, यो छोरीको सेवा गरिरहेको छु तर मैले तपाईँको सेवकाई गरिरहेको छु भनेर जब त्यसरी गर्थेँ अनि म गर्न सक्थेँ, जति नै गनाए तापनि जति नै गाह्रो भए तापनि गर्न सक्थेँ। आमेन।
आमेन।
यसरी चाहिँ तपाईँहरूको जीवनमा पनि कति कुराहरू होला अहिले तपाईँहरूलाई गर्न गाह्रो भइरहेको छ होला है, चाहे त्यो सेवकाईभित्रको कुरा होस्, चाहे त्यो आफ्नो तपाईँहरूको व्यक्तिगत जीवनको कुराहरू किन नहोस्, व्यावहारिक कुराहरू, चाहे त्यो तपाईँहरूको बिजनेसको कुराहरू किन नहोस्, कामको कुरा किन नहोस्, सबै गर्दाखेरि दैनिकी रूपमा यो चाहिँ मैले परमेश्वरको निम्ति गरिरहेको छु भनेर तपाईँहरू गर्नुहुँदाखेरि त्यो सबै चाहिँ के हुन जान्छ, आराधना हुन जान्छ। आमेन।
आमेन।
अब थाहा पाउनुभयो सूर्योदयदेखि सूर्य अस्ताएसम्म कसरी आराधना गर्ने रहेछ थाहा पाउनुभयो है। यो एकैचोटि तपाईँले गर्न सक्नुहुन्न। अब आज मैले प्रचार गरेँ, अहिले भरेदेखि नै सुरु गर्छु भनेर गर्न थाल्नुभयो भने कतिले गर्न सक्नुहुन्छ, कति तपाईँहरूले चुक्नु होला होइन, कति गर्न नसक्नु होला। तर यसमा चाहिँ अभ्यास चाहिन्छ। के चाहिन्छ?
अभ्यास।
अभ्यास, प्र्याक्टिस चाहिन्छ होइन। जस्तै तपाईँहरू कुकहरू हुनुहुन्छ भने सुरुमै तपाईँहरूले एकदम डिलिसियस तपाईँले खाना बनाएर दिन सक्नुहुन्थ्यो त? सक्नु भएन होइन। केही टाइम तपाईँहरू ट्रेनिङमा बस्नुपर्ने भयो होला होइन। ट्रेनिङ मतलब केही दिन चाहिँ तपाईँहरू सिकारुमा बस्नुपर्ने भयो होला।
अब कतिजना गाडी हाँक्नुहुन्छ भने एकैचोटि तपाईँलाई ल गाडी भनेर दियो भने सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो। केही टाइममा तपाईँ कसरी ह्यान्डल, कसरी स्टेरिङ कता घुमाउने, के गर्ने, कति बेला ब्रेक लाउने होइन, त्यस कुराहरू तपाईँले सिक्नुभयो अनि तपाईँलाई थाहा भयो। भने जस्तै यो कुरा पनि आजको दिन मैले जे भनेको छु कि हाम्रो जीवनशैलीले हामीले आराधना बनाउनुको निम्ति तपाईँहरूले जे गर्नुहुन्छ यो चाहिँ परमेश्वरको निम्ति मैले गरिरहेको छु भनेर हृदयदेखि जब तपाईँ गर्नुहुन्छ अनि यो आराधना हुन्छ। र यो गर्नको निम्ति चाहिँ अभ्यास चाहिन्छ है। म पनि त्यो सिक्ने प्रोसेसमै छु है, म पनि त्यो सिक्ने के भन्छ एउटा यात्रा भनौँ न, एउटा उसमा नै छु है। ल आउनुहोस् हामी अर्को खण्ड हामी जानेछौँ।
म चर्चमा छु कि अहिले।
र एकदमै अर्को कुरा एकदमै इन्ट्रेस्टिङ छ है, यो भाग चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। र जब यसो हुन्छ भन्दाखेरि एउटा एकदमै बानी होइन, जुन चाहिँ परमेश्वरले मान्छेको जीवनमा मन पराउनुहुन्न, बाइबलमा धेरै ठाउँमा छ। अनि यो कुरा चाहिँ हाम्रो जीवनबाट घट्दै जान्छ है। जब हामीले हाम्रो दैनिकी हरेक काम चाहिँ परमेश्वरको निम्ति गरेको छु, हरेक काममा चाहिँ प्रशंसा प्रभु धन्यवाद, म भाँडा माझिरहेको छु, धन्यवाद प्रभु तपाईँको निम्ति मैले गरिरहेको छु, जब यसरी हामी गर्न थाल्छौँ हाम्रो जीवनबाट एउटा बानी हटेर जान्छ है। त्यो चाहिँ एकदमै राम्रो कुरा। त्यो बानी चाहिँ के हो भन्दा गनगनाउने बानी। के हो? गनगनाउने बानी है। यो चाहिँ प्रशंसाको ठ्याक उल्टो चाहिँ के हो त? गनगनाउने, विपरीत अर्थ भनौँ न। प्रशंसाको विपरीत चाहिँ के हो त? गनगनाउनु होइन। ए यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन होइन, मेरो माथिको के भन्छ मालिक कस्तो, हाकिम कस्तो, फलानु कस्तो, घरबेटी कस्तो होइन। यो गनगनाहट चाहिँ के हुन्छ त हाम्रो जीवनबाट हट्दै जान्छ है। अनि गनगनाउने कुरा चाहिँ परमेश्वरले पटक्कै अलिकति पनि मन पराउनुहुन्न भन्ने कुरा चाहिँ हामी बाइबलमा हेर्नेछौँ। तपाईँहरू जानुहोस् पहिलो कोरिन्थी 10:9 र 10। पहिलो कोरिन्थी 10:9 र 10। ल यहाँनिर म तपाईँलाई एउटा घटना सर भन्छु, कतिजनालाई थाहा नभएको हुनसक्छ, नयाँहरू हुनुहुन्छ है। इजरायली जातिहरू चाहिँ जुन चाहिँ 400 वर्षसम्म उनीहरू चाहिँ एउटा दुश्मनको सहरमा चाहिँ उनीहरू कैदी भएर बसेका थिए, कमारा भएर बसेका थिए है। परमेश्वरको जाति है, मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ, याद छ यो घटना? याद छ? कसलाई थाहा छैन? परमेश्वरको जाति चाहिँ अरू देशमा चाहिँ कमारा भएर बसेको रहेछ, धेरैजनालाई थाहा रहेछ है, कतिजनालाई थाहा छ, त्यही पनि हात उठाउन अल्छी लाग्यो है। ल अनि त्यसपछि उनीहरू चाहिँ कैदी भएर बसेको थिए। अनि परमेश्वरले एउटा व्यक्तिलाई पठाउनुहुन्छ, उठाउनुहुन्छ, तयार गर्नुहुन्छ, जसको नाम चाहिँ मोसा हो है। अनि मोसाले चाहिँ त्यो जति पनि त्यो मिश्रमा भएको इजरायलीहरू थिए जुन चाहिँ कैदीमा थिए, उनीहरूलाई छुटाएर लिएर आउँछ। अब त्यो सबै कसरी के म भन्दिनँ। अनि छुटाएर लिएर आउने ठाउँमा चाहिँ उनीहरू कमारा थिए है। हेर्नुहोस्, उनीहरूले कमारा नोकर भएर काम गर्नु सजिलो हुन्छ? हुँदैन होइन। त्यो समयको झन् कस्तो हुन्छ होला। त्यस्तो ठाउँबाट छुटाएर परमेश्वरले लिएर आउनुभयो। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरूले गनगनाउन थाले है। के गर्न थाले? गनगनाउन थाले। यस्तो म छक्क पर्छु क्या, परमेश्वरले चाहिँ दिनमा एकदमै आगोको खाँबा, के अरे बादलको खाँबा, राति चाहिँ आगोको खम्बा बनेर उनीहरूलाई डोराउँदै लिएर गइराख्नु भएको थियो। अगाडि लाल समुद्र आयो, समुद्रले दुई फ्याक बनाएर उनीहरूलाई त्यो बिच ओभानो भूमिबाट लिएर जानुभयो होइन। अनि त्यसपछि उनीहरूले भने ए मासु खान पाएन कति दिन भयो होइन, बरु त्यही मिश्रमा कमारा भएर बसे तापनि मासु सधैँ खान पाउँथ्यो होइन, जस प्रायः मासु खान पाउँथ्यो, यो ठाउँमा त मासु पनि खान नपाउने भनेर उनीहरूले गनगनाए। जबकि परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने देश कनान देशमा लग्दै हुनुहुन्थ्यो है। अनि गनगनाए। अनि त्यसपछि बट्टाइ चरा पठाइदिनु भयो, मासु खाए, मासु खाएर खाएर पनि वालछाल भएर नि वाक्क भयो है। अनि त्यसपछि हिँड्दै गए, फेरि फेरि यति सानो सानो कुरामा उनीहरू गनगनाउन थाले, ए लसुन खान पाएन, छ्यापी खान पाएन होइन। त्यो वचन पढ्नु भयो भने अलिकति हाँस पनि उठ्छ तपाईँलाई। सानो सानो कुरा यो भएन त्यो भएन भनेर उनीहरूले गनगनाउन थाले होइन। जबकि परमेश्वरले मन्ना खुवाइराख्नु भएको थियो। मन्ना भनेको स्वर्गबाट एउटा स्वर्गको रोटी, स्वर्गको एउटा मिठो कुरा कस्तो हुन्छ होला, मलाई त एकदम चाख्नु मन थियो है। त्यो मन्ना खुवाइराख्नु भएको छ। त्यो चाहिँ एकदमै त्यो इजरायल देशको एउटा ओलिभ भन्ने तेल हुन्छ, त्यो तेलमा भुटेको बाबरी जस्तै हुन्छ अरे, एकदम मिठो हुन्छ अरे है। त्यसको स्वाद चाहिँ मुखैमा बिलाउने खालको। अब त्यो मन्ना सधैँ पठाएर खुवाइराख्नु भएको थियो। त्यो खाना खाँदा उनीहरू वाक्क भएछन् होइन, जहिले हेऱ्यो त्यही मन्ना भनेर फेरि उनीहरू गनगनाउन थाले। अनि त्यो धेरै गनगनाएको कारण परमेश्वरले के भन्नुभयो, अब जति पनि यो गनगनाउने पुस्ता छ होइन, यिनीहरू चाहिँ कनान देशमा, प्रतिज्ञाको देशमा यिनीहरू पस्न पाउने छैन है। जब यो पुस्ता, यो गनगनाउने पुस्ता सबै मरेर हटेर जानेछ, सिद्धिनेछ, अनि बाँकी रहेको चाहिँ पुस्ता मात्र त्यो कनान देशभित्र पस्नेछ भनेर चाहिँ परमेश्वरले भन्नुभयो है। र यहाँनिर भनेको छ, म पढिदिन चाहन्छु 9 र 10मा, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे, परीक्षा गरे परमप्रभुको र सर्पहरूद्वारा नष्ट भएका थिए। 10 नम्बरमा है, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए। आमेन।
Amen.
उनीहरूले गनगन गरेको कारण परमेश्वर मोशाद्वारा बोल्नुभयो, अनि तिमीहरूले गनगन गरेका छौ, परमेश्वर रिसाउनु भएको छ भन्ने कुराहरू भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको अब त्यो कुरामा उनीहरूले पश्चाताप गरेर त्यही ठाउँमा बसेर ल भन्नुहोस् मोशा अब हामी के गरौँ, हामी गनगनाउँदैनौँ भनेको भए उनीहरू बाँच्ने थियो होला। तर त्यो नभएर उनीहरू के गर्दा परमेश्वर चाहिँ हामीदेखि रिसाउनु भयो भनेर उनीहरू दुखी भएर केही झुन्डहरू भनेको छ, मोशाको कुरा नसुनसुनी पहाडहरूबाट तिर चढेर गयो अरे के। अनि उतापट्टि चाहिँ दुश्मनहरू थियो, मोशाले भनिरहेको थियो त तपाईँहरू उता नजानुहोस्, उताहरू दुश्मन छ, उनीहरूले तपाईँलाई मार्छ, हामी यहीँ बसौँ, परमेश्वरले यहीँ बस्नु भनेको भने। तर त्यो गनगनाउने मान्छेहरू चाहिँ गए र त्यहाँनिर दुश्मनहरूले उनीहरूलाई मारिदिए है। र यसरी चाहिँ यदि गनगनाउँछौँ भने पनि अब के गर्ने त, हामी त्यो कुरामा हामी सुधार गर्ने। अघि मैले भने हामी जे गर्छौँ त्यो परमेश्वरको निम्ति गरिरहेको छौँ भन्ने तरिकाले गऱ्यौँ भने चाहिँ हामी गनगनाउने कुरा हाम्रो जीवनबाट हटेर जान्छ। र गनगनाउने, जब हामी गनगनाउने धेरै हुन्छ भने जसरी त्यो पुस्ताहरू त्यो प्रतिज्ञाको भूमिमा पस्न पाएन नि, त्यसरी कति आशिषहरूदेखि चाहिँ हामी वञ्चित हुन्छौँ है। कति यो कुरा मलाई भन्न मन लाग्यो, कतिजना हामी अब सबैजना त होइन, तर कतिजना हामी रोगमै छौँ, रोगी नै छौँ होइन। यो होइन कि परमेश्वरले चङ्गाइ नदिनु भएको कारण होइन है, हामी धेरै गनगनाएको कारण हो है। तपाईँले यसो याद गर्नुहोस् है, फ्ल्यासब्याकमा पछाडि जानुहोस्, तपाईँले कति गनगनाउनु भयो है तपाईँको शरीरलाई लिएर, कति टाउको दुखेको, कति यो दुखेको, कति यो दुखेको, हेटतेरिका भनेर कति गनगनाउनु भएको छ होला है, हाँस उठिरहेको छ है। तर अब आउने दिनहरूमा चाहिँ तपाईँ हामी के गरौँ त, दुखिरहेछ, गाह्रो भइरहेछ, तर पनि के गर्ने त, प्रभु धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद तपाईँले मलाई स्वस्थ जीवन दिनुभएको छ, धन्यवाद। यदि तपाईँले भेटाउनु भएन परमेश्वरलाई महिमा दिने, प्रशंसा दिने कुराहरू भेटाउनु भयो भने धन्यवाद प्रभु, म देख्न सकिरहेको छु। आज कतिजना अन्धो छ होइन, म हात चलाउन सकिरहेको छु, कतिजना हात चलाउन सकेको छैन प्रभु, कतिजनाको बस्ने बास छैन, म अहिले जे होस् यो टहरैमा भए पनि, यो बिल्डिङमा भए पनि, यो भाँडामा भए पनि म बस्न पाइरहेको छु, धन्यवाद दिन थाल्नुहोस्। आमेन। कतिजना हामी गनगनाउँछौँ नि, कस्तो कोठा पाएको हो होइन, झ्याल पनि छैन, केही पनि छैन, चुन छ होइन, तर हरेक कुरामा के गर्ने त, हामी परमेश्वरलाई धन्यवाद दिँदै जाने। आमेन। ल हुन्छ। अनि त्यसपछि अर्को वचन हामी हेर्नेछौँ फिलिपी 2:13। यो चाहिँ तपाईँहरूबाटै पढिदिनुहोस् ल, भिडबाट एकजनाले पढिदिनुहोस्। फिलिपी 2:13, छिट्टो ल, छिट्टो, टाइम जाँदैछ मेरो।
किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ।
फिलिपी 2:13 हो। यहाँ तल 14मा लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। आमेन।
आमेन।
14को विशेष चाहिँ 14 भाग रहेछ। गनगन अथवा वाद विवाद डिस्कस नगरिकन सबै काम गर्दै जाऊ। आमेन। अहिलेको अगाडि मैले के भने, जे काम गर्छौ परमेश्वरको निम्ति गरे जस्तै उहाँलाई धन्यवाद दिँदै, उहाँलाई प्रशंसा दिँदै जाऊ, तर के नगर भनेको छ, गनगनाउँदै होइन है। यो के काम पाएको होला, यस्तो के होला यो होइन, कति तपाईँहरूलाई त्यसले कुराले छुन सक्छ, तर मलाई माफ गर्नुहोस् है। जस्तै अब मेरै जीवनमा पनि त्यो थियो है, मैले घरको कति कुराहरू हेरविचार गर्थेँ भनौँ न, विशेष गरी सरसफाइको कुराहरू। अनि कतिजनाले मैले भनेको जस्तै घरमा नगर्दा म धेरै गनगनाउँथेँ, के भएको होला यो यस्तो, मैले झन् यस्तो तरिकाले गरिरहेको छु, झन् यस्तो गरिदिन्छ होइन। अनि जस्तै अब मेरो घरमा बुवा हजुरबा हुनुहुन्छ, कहिलेकाहीँ हजुरबा बुढो मान्छेले बुझिदिँदैन नि त होइन, भर्खरै सफा गरेर पुरै टिलिक्क टल्काएको भुइँ हुन्छ, उहाँ पुरै गीत गाउँदै आउँदै बारीबाट खाली खुट्टै आउँदै ड्याम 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 डाँक गाउँदै आउनुहुन्थ्यो। अनि सुरु सुरुमा चाहिँ मलाई त्यो कुराहरू देख्दा कस्तो हुन्थ्यो होइन, एउटा गनगनाउने कुराहरू आउँथ्यो। तर पछि मैले जब बुझ्दै गएँ कि जे गरिरहेको छु म त्यो के गर्ने त, नगनगनाउँदै होइन, जे गरिरहेको छु मैले परमेश्वरको निम्ति गर्दै है। यसरी चाहिँ हामी गयो भने हाम्रो जीवन पनि के हुन्छ, सजिलो हुँदै जान्छ है। अनि हाम्रो जीवन नै परमेश्वरको आराधनाको एउटा जिउँदो बलिदान हुन जान्छ। आमेन।
Amen.
ल आउनुहोस्, म तपाईँलाई अलिकति अगाडि बढाउने छु। मसँग अब लगभग 15-20 मिनट जति छ, म छिटो छिटो तपाईँहरूलाई भन्छु। म तपाईँहरूलाई बाइबलमा दुईवटा व्यक्तिको उदाहरण दिन चाहन्छु है, जसले चाहिँ गनगनाएनन् तर के गरे त, परमेश्वरको आराधना गरे। एउटा चाहिँ व्यक्ति हुनुहुन्छ अयुब है। म तपाईँहरूलाई उहाँको स्टोरी धेरैचोटि तपाईँहरूलाई भनिसक्नु भएको छ।
अयुब भन्ने व्यक्ति जसको चाहिँ एकै दिनमा सबै कुरा स्वाहा भयो है, एकै दिनमा उसको लगभग 7वटा नानीहरू मऱ्यो, एकै दिनमा उसको जति पनि भेडा बाख्राहरू थियो आगो लागि भएर मऱ्यो है। एकपछि अर्को खराब न्युज, एकपछि अर्को खराब न्युज आयो होइन। अनि त्यसपछि उसको त्यो कुराहरू सुन्ने बित्तिकै उसलाई कति गाह्रो भयो होला है। तर तपाईँले सुरुमै देख्न सक्नुहुन्छ उसले उठ्यो, आफ्नो लुगा च्यात्यो भनेको छ। अनि उसले के गर्यो त, म नाङ्गे आएँ प्रभु, म नाङ्गे जानेछु, अर्थात् म रित्तै आएँ प्रभु, म रित्तै जानेछु। तपाईँले दिनुभएको छोराछोरी थियो, तपाईँले दिनुभएको सम्पत्ति थियो, तपाईँले लिएर जानुभयो, केही छैन मलाई है। अब हो पछि उसले अलिकति फेरि उसको जीवनमा त्यो कुराहरू आएको छ, तर लास्टमा फेरि उसले पश्चाताप गरेर फेरि परमेश्वरमा ऊ खडा भएको छ र जति उसले गुमाएको थियो त्यसको डबल उसको जीवनमा आशिष आएको छ। आमेन। उसको पछि चाहिँ गएर यति राम्रो छोराछोरीहरू भयो, संसारकै सबैभन्दा सुन्दर छोराछोरीहरू भयो भनेको छ। अनि उसले जति धन सम्पत्तिहरू गुमाएको थियो त्यो डबल गरी फिर्ता भेडा बाख्राहरू आयो भनेर भनेको छ है। र यसरी चाहिँ हामी अयुबको जीवनबाट पाउन सक्छौँ कि जब परिस्थितिहरू आउँछ होइन, एकछिन सोच्नुहोस् न, एकछिन सोच्नुहोस्, तपाईँको छोराछोरीहरू मरेको खबर आउनु होइन, तपाईँहरूको घरहरू भत्किएको, तपाईँहरू बसेको सम्पत्तिहरू कसैले छक्काएर लगिदिएको होइन, अनि त्यो कुराहरू आउँदा तपाईँ कस्तो हुन्थ्यो होला अयुबको ठाउँमा तपाईँ हुनुभएको भए है। तर अयुबले चाहिँ के गरे त, सुरुमै उसले चाहिँ परमेश्वरलाई हकारेनन्, सुरुमै परमेश्वरलाई उसले चाहिँ दोस्याएनन्, तर के गरे त यो कुरामा परमेश्वरलाई उसले के गरे, परमेश्वरलाई त्यो कुराको दोष परमेश्वरलाई लगाएनन् है, परमेश्वरको आराधना गरे, गरि नै राखे है। र त्यसपछि अर्को एउटा व्यक्ति बाइबलमा एकदमै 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 उहाँ चाहिँ आराधनाको विषयमा एकदमै ख्याति प्राप्त भनौँ न, यो विषयमा उहाँलाई थाहा भएको व्यक्ति चाहिँ दाउद हुनुहुन्छ। को हुनुहुन्छ? दाउद है। उहाँले चाहिँ डल्लै भजन सङ्ग्रह लेख्नु भएको छ। भजन सङ्ग्रहको पुस्तक सबै उहाँको गीतहरू हो है, जहाँ चाहिँ प्रार्थना पनि छ, विलाप पनि छ, सबै कुरा छ है। उहाँले राजाको निम्ति गाउनुभएको, आफ्नो छोराको निम्ति गाउनुभएको त्यो सबै भजनहरू छ जुन चाहिँ दाउदले लेख्नुभयो। उहाँ चाहिँ राजा पछि राजा हुनुभएको, तर सुरुमा चाहिँ उहाँ एउटा साधारण गोठालो हुनुहुन्थ्यो है। उहाँ चाहिँ एउटा जङ्गलमा के हुनुहुन्थ्यो, गोठालो हुनुहुन्थ्यो। र बाइबलमा जब दाउद राजाको जब सामुएलमा तपाईँ उहाँको जीवन पढ्नुहुन्छ भने सानैदेखि उहाँको हरेक काममा चाहिँ उहाँ एकदमै विश्वासयोग्य। बुवाले उसलाई गोठालो आफ्नो भेडा बाख्रा हेर्ने गोठालो राख्नुभएको थियो, त्यो काममा उहाँ एकदमै विश्वासयोग्य। अघि मैले भने जस्तै जे काम पनि उहाँले परमेश्वरको निम्ति गरिरहेको छु भने जस्तै उहाँले गर्नुभयो। यसरी उहाँले आफ्नो भेडा बाख्राको हेरविचार गर्नुहुन्थ्यो कि सिंह र बाघ र भालुले खोसेर लिएर जाँदा पनि गएर फिर्ता लिएर आउँथ्यो है। त्यसरी निडर साथ उसले आफ्नो त्यस्तो काममा एकदम विश्वासयोग्य भएर उसले बिताइरहेको थियो। र तपाईँ र हामीले पाउन सक्छौँ ऊ ठिटा हुँदाखेरि, ऊ गोठालो हुँदाखेरि, ऊ साधारण मानिस हुँदा पनि परमेश्वरको आराधना गरे। ऊ राजा भएपछि इजरायलको राजा भयो है, तर राजा हुँदा पनि उसले जसरी आराधना गर्थ्यो त्यसरी नै आराधना गर्यो। उसको आराधनामा स्टाइलहरू चेन्ज भएन। ओहो अब त म राजा हो, म यसरी गर्छु होइन, त्यस्तो भएन। तपाईँले वचनमा जब पढ्नुहुन्छ, हामी त्यो खण्डमा जाने पनि छौँ। दोस्रो सामुएल 6:14, राजा भएपछि उसले कसरी आराधना गरे है। दोस्रो सामुएल 6:15, 14-15 है। यहाँनिर लेखेको छ, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पुरा शक्ति साथ नाचे भनेको छ। के गरेको छ त? पुरा शक्ति साथ नाचे, एपोत कपडा लगाएर। ऊ राजा थिए तर पनि उसले चाहिँ एउटा आराधनाको वस्त्र लगाएर चाहिँ परमेश्वरको अगाडि छम छम नाचे भनेको छ है। किन नाचे भन्दाखेरि करारको सन्दुक चाहिँ उसको सहरमा आउँदै थियो। त्यो करारको सन्दुक चाहिँ त्यो समयमा चाहिँ एउटा परमेश्वरको उपस्थिति भनेको जस्तै, एउटा पवित्र कुरा भने जस्तै है। जसकोमा त्यो करारको सन्दुक हुन्थ्यो त्यो मान्छे आशिषमय हुन्थ्यो, फलदायी हुन्थ्यो होइन। र सुरुमा उसले आफ्नो त्यो सहरमा ल्याउन, आफ्नो घरमा ल्याउन, आफ्नो महलमा ल्याउन डराएको थियो, अरू मान्छेको ठाउँमा राखिदिएको थियो। उसले सुन्यो कि जसको घरमा त्यो सन्दुक राख्यो त्यहाँनिर चाहिँ उस व्यक्तिलाई चाहिँ उसको सबै कुरामा आशिषमय भयो भन्ने सुनेको कारण दाउदले आफ्नो महलमा लिएर आयो, आफ्नो भनौँ न सहरमा लिएर आयो। जब त्यो करारको सन्दुक त्यो उपस्थिति उसको घरमा आउने बित्तिकै ऊ यसरी नाच्यो भनेको छ, उसको एपोत कपडा पनि फुक्ले उसलाई थाहा भएन। हेर्नुहोस् है, यहाँनिर लेखेको छ, जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेकी देखिन् र तिनले मनमनै दाउदलाई के गरे, घृणा गरिन् है। अनि यो साउलको छोरी मिकल चाहिँ को हुन् भन्दा दाउदको श्रीमती है।
दाउदको श्रीमतीले जब हेरी झ्यालबाट आफ्नो बुढा चाहिँ पागल जस्तै नाचिरहेछ तल है, राजा हो गएर नोकरहरूसँग नाचिरहेछ, के भएको भनेर मनमा नै घृणा गरे आफ्नो श्रीमानलाई है। अनि त्यसपछि यहाँनिर तल भनेको छ दाउद आफ्ना, अनि त्यसपछि मिकलले चाहिँ आएर के अरे आएर दाउदलाई भन्छ, दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्। अब स्याटर हानेर भनेको छ आफ्नो बुढालाई है, के भने हेर्नुहोस्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन, तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए भनेर भनेको छ है। स्याटर हानेर बुढालाई भन्यो है, आज कति गौरवको दिन, मेरो के अरे इजरायलको राजा त नाङ्गे आफ्नो दासीहरूको अगाडि उफ्रँदै नाचिरहेको छ है। अनि त्यसपछि दाउदले यहाँ भन्नुहुन्छ, दाउदले मिकललाई जवाब दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुने मलाई जसले यो ठाउँमा लिएर राजा बनाउनु भयो, म आफ्नो बुद्धिले, मेरो आफ्नो ट्यालेन्टले, मेरो आफ्नो सिपले म यो ठाउँमा आएको होइन। म त मेरो जीवन तिमीलाई थाहा छ, म त गोठालो थिएँ, तर कसले मलाई यसले लिएर आउनुभयो? परमेश्वरले होइन। अब्राहम, इसहाक र याकुबका पिता परमेश्वरले चाहिँ मलाई यो ठाउँमा लिएर आउनुभयो। अनि यहाँ भनेको छ, चुन्नुहुने परमप्रभुको सामुने त्यो गरिएको थियो, परमप्रभुको सामुने म उत्सव मनाउनेछु है। र यहाँ भने एकदमै राम्रो कुरा छ, यहाँ 22मा भनेको छ, म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। आमेन।
आमेन।
दाउदले चाहिँ के भनेको छ, होला तिम्रो अगाडि म के भए त, तिमीले मलाई चाहिँ भन्यौ कसरी एउटा राजा भएर पनि दासीको अगाडि यसरी नाचेको, तर तिमीलाई थाहा होस् कि म कसैलाई देखाउनको निम्ति होइन, तर म परमेश्वरको अगाडि नाचिरहेको थिएँ, जसले मलाई राजा बनाउनु भयो उहाँको अगाडि चाहिँ म उत्सव मनाइरहेको थिएँ। यो त यति त के हो र, म यति नाङ्गिएको त के हो र, यो अझै योभन्दा पनि म नाङ्गिनु पर्ने भए पनि म नाङ्गिन्छु, अपमानित हुनु परे तापनि म अपमानित हुन्छु, तर म परमेश्वरको आराधना गर्न रोकिदिनँ। आमेन। र यसरी चाहिँ दाउदले आराधना गर्थे, उहाँको जीवनबाट हामी पाउन सक्छौँ है। कतिजना हामी आराधना गर्दै जाने काममा, अब त्यो चाहिँ चर्चको भित्रको आराधना भन्छ है, कहिलेकाहीँ के हुन्छ त, हामीलाई अलिकति अप्ठ्यारो हुन्छ है, हात उठाउन अप्ठ्यारो हुन्छ होइन, अलिकति हल्लिन अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ लिडर्सले भन्छ नाच्नुहोस् तपाईँहरू भन्दा अलिकति कसरी नाच्ने हुनुहुन्छ है, तर यसै अब थाहा हुनुभयो दाउद कसरी नाचे त, आफूलाई अपमानित पारेर होइन, राजा भए तापनि सबै प्रजाहरूको अगाडि ऊ नाङ्गै भएर नाचे भनेर भनेको छ परमेश्वरको उपस्थितिमा। त्यस कारण म तपाईँलाई यही उत्साह दिन्छु, जब तपाईँहरू परमेश्वरको अगाडि आराधना गर्न आउनुहुन्छ, दाउद चाहिँ बालक जस्तै आउनुहोस् है, चाहे तपाईँको सल झरोस् होइन, अब यसको मतलब यो होइन कि एकदमै लाटालिङ्गो भएर नाच्नु भनेको होइन, तर जे होस् तपाईँहरूले आफ्नो हातहरू उचाल्न होइन, अलिकति परमेश्वरको निम्ति हल्लिन, परमेश्वरलाई धन्यवाद दिन, भित्रभित्र पवित्र आत्माले तपाईँलाई उत्साह गर्नुभयो, ल आजको दिन चाहिँ त हात उचालेर आराधना गर, नलजाउनुहोस् मेरो छिमेकीले के भन्ला, होइन, दाउद जस्तै नलजाई हात उठाउनुहोस्, यदि उफ्रनु भनेर पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने उफ्रनुहोस् होइन, यदि बस्नुहोस् घोप्टो पर्नुहोस् पवित्र आत्माले भन्नुहुन्छ भने त्यसरी गर्नुहोस्। परमेश्वरको निम्ति चाहिँ तपाईँ के गर्नुहोस् त, सारा हृदयले उहाँको के गर्नुहोस्, आराधना गर्नुहोस् है। अब धेरै समय छैन, अब थोरै समय छ र आउनुहोस्, म तपाईँलाई एउटा वचनमा लिएर जानेछु। एफिसी 1:13, एफिसी 1:13। म तपाईँहरूको माझमा योसँग शुद्ध लिएर अब तिनवटा वचन म पढ्छु अनि त्यसपछि म अन्त गरिदिन्छु है। एफिसी 1:13 तपाईँले पाउनुभयो भने पढिदिइहाल्नुहोस् ताकि छिटो छिटो गर्न सकौँ है।
तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो।
एफिसी 1:13 पढ्नुभयो हो।
एफिसी 1:13।
यो वचन अहिले हामीलाई चाहिन्छ, यो तपाईँहरूले याद गरिराख्नुहोस्। हामी सुरुमा यूहन्नामा जानेछौँ, यूहन्ना 4:21 र 23मा। यो अघिको वचन पल्टाइराख्नुहोस् ल, म अहिले फेरि पढ्न लाउँछु।
यूहन्ना कतिको?
यूहन्ना 4
येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेमको पिताको आराधना गर्नेछौ।
गर्नुहोस्।
तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ।
सक्दैनौ
हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। र
किनकि
किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
हामी यहाँनिर चाहिँ एउटा सामरी स्त्रीसँग चाहिँ येशूको इनारमा भेट हुन्छ है। उहाँ चाहिँ त्यो सामरी स्त्रीलाई भेट्नै जानुहुन्छ। अनि सामरी स्त्रीको अरू कुरा म भन्दिनँ, सामरी स्त्रीले चाहिँ भन्छ, गुरुज्यू तपाईँले भन्नुहुन्छ आराधना, तपाईँको मानिसहरूले भनौँ न यरुसलेमको मानिसहरूले चाहिँ भन्छ आराधना गर्ने ठाउँ चाहिँ यरुसलेम हो होइन, तर हाम्रा पिता पुर्खाले भन्छ यो डाँडामा चाहिँ आराधना गर्ने हो, आराधना गर्ने चाहिँ कहाँ हो भनेर ऊ चाहिँ एउटा कन्फ्युज भइरहेको हुन्छ होइन। यस कारण येशूले चाहिँ उसलाई प्रश्न पाउनको निम्ति, बुझाउनको निम्ति येशूले चाहिँ भन्नुहुन्छ, यहाँ के भनेको छ, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ तब तिमीहरू न त यस डाँडामा न यरुसलेममा पिताको आराधना गर्नेछौ, न त यो डाँडामा न त यो ठाउँमा न त यो घरमा होइन, भनौँ न, न त यस ठाउँमा न त यस ठाउँमा, तर तिमीहरूले चाहिँ कसरी आराधना गर्नेछौ? आत्मा अनि सत्यतामा होइन। हामीले कसरी आराधना गर्ने भन्ने कुरामा तपाईँहरूलाई क्वेसन आउन सक्छ। हामी कसरी आराधना गर्ने रे? आत्मा, सबैजना भन्नुहोस् त, आत्मा
आत्मा।
आत्मा अनि सत्यतामा।
अनि सत्यतामा। अनि यस्तै आत्मा अनि सत्यतामा आराधना गर्ने आराधकहरू चाहिँ परमेश्वरले यस्ता सच्चा आराधकहरूलाई चाहिँ खोजिराख्नु भएको छ। आमेन।
आमेन।
यहाँनिर सच्चा आराधक भनेको छ, त्यसको मतलब झुटा आराधकहरू पनि छन् संसारमा होइन, झुटा आराधना गर्नेहरू पनि छन् है, जसले चाहिँ परमेश्वरको विषयमा ज्ञान छैन, उनीहरूले कसलाई किन आराधना गरिरहेको छ थाहा छैन, उनीहरूले आराधना गरिरहेका छन् र कतिजना चाहिँ तिनीहरू चाहिँ के हो त, झुटा आराधकहरू हुन् है। त्यस कारण हामी विचार गर्नुपर्छ, हामीले चाहिँ सच्चा आराधक भएर चाहिँ परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। आमेन। र आत्मा अनि सत्यतामा आराधना गर्ने भनेको के हो होइन, यो कुरा म बुझाउँछु अनि आजको वचन म राखिदिनेछु। यो विषयमा चाहिँ म धेरै समयसम्म पनि म आफै पनि एउटा के भन्छ अनक्लियरमा थिएँ, अलिकति नबुझेको जस्तो थियो, तर स्टडी गर्दै जाँदा यही समयमा परमेश्वरले मलाई बुझाउनु भयो आत्मा अनि सत्यतामा। सत्यतामा भन्ने अघि वचन एफिसी 1:13 हामीले पढेको थियौँ है, त्यसमा हामी फेरि जानेछौँ। अब सुरुमा आत्मा अनि सत्यतामा भनेको छ है। अब सत्यता, सुरुमा सत्यता भनेको चाहिँ के हो त्यो हामी हेर्नेछौँ है। एफिसी 1:13, तिमीहरू जसले सत्यको वचन, के हो त, सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाएको छ। आमेन।
आमेन।
त्यो सत्यता चाहिँ के रहेछ त? आत्मामा अनि सत्यतामा हामीले परमेश्वरको आराधना गर्नुपर्छ। त्यो सत्यता चाहिँ के रहेछ त? वचन, परमेश्वरको वचन अर्थात् सुसमाचार। के हो त? सुसमाचार। सत्यको वचन चाहिँ त्यो जुन चाहिँ तपाईँहरूले पाउनुभएको छ है, तपाईँहरूले पाउनुभएको छ। आजको दिन तपाईँ यत्तिकै यहाँ आएर आउनुभएको छैन, त्यो सत्यता तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो होइन, त्यसले तपाईँको हृदयको आँखा खोलिदियो। त्यसकारण आजको दिन तपाईँ परमेश्वरको आराधना गर्ने ठाउँमा हुनुहुन्छ है। त्यो सुसमाचार चाहिँ के थियो कि ख्रिस्ट येशू तपाईँको निम्ति होइन, उहाँ परमेश्वरको पुत्र भए पनि उहाँ सबै कुराहरू छाडेर तपाईँको निम्ति आउनुभयो, तपाईँको पाप र अधर्मको निम्ति उहाँ मर्नुभयो, मरेको मरे हुनु भएन, त उहाँ 3 दिनमा बौरी उठ्नुभयो होइन, स्वर्गलोकमा उहाँ उठेर जानुभएको छ र एक दिन फेरि हामीलाई लिन आउनुहुन्छ। आमेन। र बाइबलले लेख्छ, जसले उहाँमाथि विश्वास गर्छ, उहाँले गरेको काममा विश्वास गर्छ, त्यसले जीवन पाउनेछ, त्यो पनि कस्तो?
आमेन।
अनन्त अर्थात् स्वर्गीय जीवन। आमेन। यो चाहिँ के हो त?
आमेन।
सुसमाचार हो। के हो? सुसमाचार। यो सत्यको वचन हो। यो सत्यता थाहा पाएर आजको दिन चाहिँ हामीले येशूलाई आराधना गरिरहेका छौँ, हामीले साँचो परमेश्वरलाई आराधना गरिरहेका छौँ है। यो थाहा छ त? थाहा छ नि होइन? तपाईँ त्यत्तिकै आराधना गरिरहनु भएको छ? यदि तपाईँहरू त्यत्तिकै आराधना गरिरहनु भएको छ भने अब यो कुरा चाहिँ तपाईँको हृदयमा, यो सत्यता चाहिँ तपाईँको विचारमा हाल्नुहोस् कि मैले किन आराधना गरिरहेको छु होइन। त्यो चाहिँ तपाईँ थाहा गर्नुहोस्। जुन परमेश्वरलाई तपाईँले आराधना गरिरहनु भएको छ त्यो परमेश्वरको बारेमा तपाईँलाई पूर्ण ज्ञान भएको चाहिँ एकदमै आवश्यक छ है। अब आत्मामा हामी जानेछौँ। सत्यतामा तपाईँलाई थाहा भयो, सत्यतामा अर्थात् चाहिँ परमेश्वरको वचन है, उहाँको त्यो सुसमाचार जुन तपाईँले पाउनुभयो त्यो सत्यता तपाईँले थाहा पाउनुभएको छ। र अब आत्मामा भनेको चाहिँ के हो भन्दाखेरि हामी हेर्नेछौँ पहिलो यूहन्ना 16:13-15, दोस्रो तिमोथी 3:16-17 जाउँ त। दोस्रो तिमोथी पाउनुभयो भने पढिदिनु ल।
16, 3:16।
3:16
दोस्रो तिमोथी।
3:16-17।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्म पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। यो चाहिँ अघि सत्यताको विषयमा जुन छ परमेश्वरको वचन सत्यता, त्यसले चाहिँ के गर्दछ त हामीलाई सबै कुरा अर्ती दिन, सिकाउन होइन, राम्रो कुरामा, लाभदायक कुरामा हामीलाई सिकाउन बुझाउन चाहिँ त्यो चाहिँ के छ त लाभदायक छ भनेर भनेको छ है। यो पहिलो यूहन्ना 6:13 हो कि हेर्नु त, 6 त छैन। एउटा वचन छ जुन चाहिँ यहाँनिर मैले मिस्टेकली लेखेको छु यो वचन चाहिँ। त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि पवित्र आत्मा होइन, जब उहाँ आउनुहुन्छ, तपाईँलाई त्यो वचन थाहा छ? पवित्र आत्मा चाहिँ जब उहाँ चाहिँ कसको आत्मा हुनुहुन्छ भन्दाखेरि सल्लाहकारको आत्मा हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई सबै समय हर समय सत्यतामा डोर्याउनुहुन्छ भनेर भनेको छ। जब पवित्र आत्मा आउनुहुनेछ कति यूहन्नामा, यूहन्नाको मलाई अलिकति हेल्प गर्ने हुन्छ,
यूहन्ना 16:13।
यूहन्ना 16:13 यहाँ भनेको छ जब उहाँ अर्थात् सत्यका आत्मा, यो चाहिँ पवित्र आत्मालाई भनेको, उहाँ आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ।
13।
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुनै आउने कुराहरू तिमीहरूलाई घोषणा गराउनुहुनेछ। आमेन। सत्यता भने बुझ्यौँ जुन चाहिँ परमेश्वरको वचन हो होइन, उहाँको विषयमा थाहा भएर आराधना गर्नु। अब आत्मामा आराधना गर्नु भनेको चाहिँ के रहेछ भन्दा पवित्र आत्मामा है, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, त्यो सत्यको वचन चाहिँ लिएर होइन हाम्रो आत्मालाई चाहिँ बुझाइदिनुहुन्छ है। आजको दिन चाहिँ कतिजना तपाईँहरूले ख्रिस्टलाई बुझ्नुभयो, ख्रिस्ट को हुनुहुन्छ भनेर चिन्नुभयो, त्यो तपाईँको आफ्नो कोसिसले चिन्नुभएको होइन, त्यो चाहिँ पवित्र आत्माले नै तपाईँको आत्मालाई बुझाइदिनु भएको। आमेन। तपाईँको हृदयको आँखा खोलिदिनु भएको र तपाईँले देख्न, तपाईँहरू कतिजना यहाँनिर यहाँ शनिको एकजना साथी हुनुहुन्छ, उहाँ आउनुहुन्छ चर्चमा अहिले, आजको दिन आउनु भएन, उहाँको नाम के हो? सरोज है। उहाँले भन्नुहुन्थ्यो, साथी मैले अगाडि धेरैचोटि सुनेको थिएँ होइन, धेरै मान्छेहरू आउँथ्यो मेरो घरमा, यीशुको विषयमा भन्थ्यो है, यीशुको विषयमा भन्थ्यो, तर किन किन यो पालि चाहिँ कसरी हो कसरी मैले बुझेँ होइन, मेरो हृदयको आँखा नै खोल्यो, यीशु को हुनुहुन्छ भनेर भने बुझेँ। जस्तै पहिला नै हामीले जे कुराहरू गरेको रहेछौँ त्यो चाहिँ व्यर्थको रहेछ होइन, त्यतिखेर त मैले बुझेको थिएन, यीशु भनेको बुझेको थिइनँ, जब अहिले आएँ मैले बुझ्दैछु, मैले जे विगतको जीवनमा गरेँ त्यो चाहिँ सबै व्यर्थ रहेछ है। ती सबै चाहिँ जति पनि हामीले मान्दै आयो, म अहिले भन्दिनँ तर तपाईँलाई थाहा छ, ती सबै चाहिँ व्यर्थको रहेछ भनेर उहाँले यसरी भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ उहाँले किन बुझ्नुभयो, पहिला किन बुझ्नु भएन होइन भन्दाखेरि अहिले चाहिँ परमेश्वरको आत्माले उहाँलाई समय आएपछि के गरिदिनु भयो, उहाँको हृदयको आँखा खोलिदिनु भयो। त्यो सत्यता चाहिँ उहाँको आत्मामा प्रकाशित पारिदिनु भयो है। अनि त्यसपछि उहाँले बुझ्नुभयो, ओहो यस्तो पो रहेछ है। कहिलेकाहीँ कति कुरा नबुझ्दाखेरि पछि बुझ्नुभयो, ए यस्तो पो रहेछ भन्ने हुन्छ नि। त्यसै गरी चाहिँ तपाईँहरू हामीले बुझ्यौँ हामी। र परमेश्वरको पवित्र आत्माले चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँ सत्यको आत्मा हुनुहुन्छ। हाम्रो आत्मालाई चाहिँ जुन हामीभित्र आत्मा छ, हाम्रो आत्मालाई चाहिँ परमेश्वरको कुरा ल्याएर हामीलाई बुझाइदिनुहुन्छ आमेन। र यो फेरि एकचोटि बुझाइदिने मात्र होइन, परमेश्वरको कुरा बुझ्ने कुरा यति मात्र छ भन्ने छ, सीमित छ छैन, असीमित छ नि त होइन। उहाँ चाहिँ कस्तो कस्तो हुनुहुन्छ र त्यो चाहिँ उहाँले आउँदै हामीलाई बुझाउनुहुन्छ। हामी आराधना गर्दा अझै प्रकाशित हुन्छ, अनि अझै हामी उहाँको ओहो उहाँ त यस्तो हुनुहुँदो रहेछ होइन, उहाँ त यस्तो हुनुहुँदो रहेछ भने अझै उहाँको नजिक जाँदै जाँदै गर्छौँ। अनि फेरि पवित्र आत्माले हाम्रो आत्मालाई अझै प्रकाशित गर्नुहुन्छ परमेश्वरको कुराले लिएर, अनि अझै ओहो उहाँ त यस्तो हुनुहुँदो रहेछ भने हामी बढ्दै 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 उहाँको नजिक जान्छौँ हामी। र यो चाहिँ हो परमेश्वरलाई हामीले के गर्नु त, आत्मा अनि सत्यतामा आराधना गर्नु। र एकजना पास्टरज्यूले आफ्नो किताबमा लेख्नुभएको थियो, उहाँले चाहिँ परमेश्वरले देखाउनु भयो अरे होइन कि स्वर्गमा चाहिँ तपाईँले प्रकाशमा पाउनुहुन्छ, त्यहाँ चाहिँ जीवित प्राणीहरू छन्, परमेश्वरको सिंहासन वरिपरि चाहिँ पखेटा भएको प्राणीहरू छन् है, अनौठो किसिमको पखेटाहरू भएको, अनौठो किसिमको अब विभिन्न ठाउँमा आँखाहरू भएको पखेटा जीवित प्राणी छन्। उनीहरूको काम नै के हो अरे भन्दाखेरि रात दिन 24 घन्टा तपाईँ पवित्र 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 परमेश्वर, तपाईँ पवित्र पवित्र, होली होली होली। उनीहरूले अरू केही भन्दैन, मात्र के भन्छ अरे पवित्र पवित्र पवित्र। अब तिनीहरूलाई किन झ्याउ लागेन होइन? हामीलाई एकछिन भन्दा पनि हामीलाई झ्याउ लाग्छ होला होइन, तर पवित्र आत्मा भएर भन्न थाल्यो भने चाहिँ झ्याउ लाग्दैन है। त्यो चाहिँ हामीले जीवनकालभरि नै भन्न सक्छौँ। र यसरी चाहिँ उनीहरूको काम चाहिँ पवित्र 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 भन्छन्। अनि उनीहरूले चाहिँ आफ्नो पखेटाले आफ्नो अनुहार छोप्छन् र एकचोटि उहाँले परमेश्वरलाई हेर्न खोज्छन् उनीहरूले होइन। जब हेर्छन् अर्को प्रकाश पाउँछन् परमेश्वरको, अनि फेरि उनीहरू आफ्नो मुख छोप्छन्, ओ प्रभु परमेश्वर तपाईँ पवित्र पवित्र पवित्र। केही समय उनीहरू आराधना गर्न थाल्छन्, अनि फेरि परमेश्वर हेर्न खोज्छन्, अर्को प्रकाशमा आउँछन् उनीहरू परमेश्वरको विषयमा यस्तो भन्नु, अनि फेरि उनीहरू हो परमेश्वर तपाईँ यति महान, होली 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 भन्छन् होइन। यसरी चाहिँ यो आराधना उनीहरू चाहिँ परमेश्वरको सिंहासन अगाडि दिन रात दिन रात दिन रात गरिरहेको छ भनेर यो प्रकाशमा तपाईँले पाउन सक्नुहुन्छ। आमेन।
आमेन।
र यसरी नै यदि हामी पनि निरन्तर रूपमा यो परमेश्वरको प्रकाश बुझ्दै, उहाँको विषयमा बुझ्दै हामी उहाँको निरन्तर आराधना गर्ने हो भने हामीले आत्मा अनि सत्यतामा हामीले आराधना गर्नु आवश्यक छ है। र त्यो चाहिँ तब गर्न सक्छ जब पवित्र आत्माको सहायतामा है। हामी आफै कोसिस गर्न थाल्यो भने आफै आराधना गर्छु परमेश्वरको भन्यो भने त्यो गर्न सक्दैन, एकछिन गर्छ अल्छी लाग्छ, आइआउँछ, निन्द्रा लाग्छ होइन। तर पवित्र आत्माको सहायतामा गर्न सक्यो भने उहाँको विषयमा हामी बुझ्दै जान्छौँ, अझै हामीलाई आराधना गर्न मन लाग्छ, अझै उहाँलाई बुझ्नु मन लाग्छ है। र यसरी चाहिँ हामीले हाम्रो जीवन नै परमेश्वरको आराधनामा हामीले बिताउन सक्छौँ। आमेन। र म आजको वचन चाहिँ यतिमै राख्छु।
आमेन।
तपाईँलाई धन्यवाद, तपाईँले एकदम ध्यानसँग सुनिदिनु भयो है।